माननीय गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा मानव बेचबिखन ओसारपसार विरूद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित विशेष समारोह साउन 15 गते सम्पन्न भएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको आयोजना तथा अनाहत नेपाल, युएनओडिसी र सोसाइटी फर इन्टिग्रेटेड अलाइन नेपालको सहकार्यमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेल ललितपुरमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले मानव बेचबिखन तथा ओसारपसार अन्तर्राष्ट्रिय अपराधको रूपमा फैलिएको र यसको दुष्प्रभाव निश्चित देश समाजमा मात्र सीमित नभएको हुँदा यस विरुद्ध शून्य सहनशीलता अपनाई अगाडि बढ्नुपर्ने बताउनु भएको थियो।
मानव बेचबिखन यो एउटा अन्तर्राष्ट्रिय अपराधका रूपमा फैलिसकेको छ। यो मानव बेचबिखन विरुद्धमा अन्तर्राष्ट्रिय दिवस यसकारण घोषणा गरिएको छ र हामी मनाइराखेका छौँ कि यो अपराधको दुष्प्रभाव एउटा निश्चित समाज, एउटा निश्चित देश अथवा देशको कुनै भूभागमा मात्रै सीमित छैन। यसको दुष्प्रभाव व्यापक भइसकेको छ, विस्तारित भइसकेको छ र यो विश्वव्यापी भइसकेको छ। त्यसो भएको हुनाले यो अपराधका विरुद्धको लडाईँ हामी सबै मिलेर एउटा साझा दुश्मनका रूपमा पहिचान गरेर लड्न आवश्यक छ।
उक्त अवसरमा गृह सचिव एकनारायण अर्यालले वर्तमान अवस्थामा मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण कार्य चुनौतीपूर्ण रहेको उल्लेख गर्नुहुँदै यसको न्यूनीकरण एवं रोकथामको लागि सबै सरोकारवाला निकायहरू सचेत भई अगाडि बढ्नुपर्ने बताउनुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी सीमित स्रोत साधनका बावजुद पनि मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण एवं रोकथामको लागि सदैव क्रियाशील रहेको बताउनु भएको थियो। सो अवसरमा मानव बेचबिखन तथा ओसारपसार विरुद्ध जनचेतनामूलक नृत्य एवं कविता वाचन प्रस्तुत गरिएको थियो।